12 बजीको घाममा धान कटाइ छ। हालत यस्तो भएको छ घामले। सक्यो घामले। साथीहरू, गाह्रो छ है गरी खानु, साह्रो गाह्रो छ। थोप्रै बिगारिदिइसक्यो घामले। अरू पनि धमाधम काट्दैछ। यता पनि काट्दैछ धान भाइले। म चाहिँ एकछिन बिसाएको छु। अनि धान कटाइ हुँदैछ सबैतिर। ठ्याक्क 12 बजी, 12:30 भएको छ। कडक घाम छ, ढाल्छ घामले। साइला दाइको आज खेता लगाएको छु म धान काट्न सघाउनको लागि। नासतिर काट्दै निस्किनु पर्नेछ। चाहिँ घुरेनमा हो, घर नजिकै। घाम खतरा लागिरहेछ। काट्दैछ यहाँनिर बुहारीले, बाबै, दाइ। अझै छ।
यो
खाजा खाने नि अब हामी चाहिँ। के छ?
पर्ने चाहिँ कस्तो छ?
बाँकी छ। कहाँ लागि यत्तिकै त छ।
यो खालि के अरे धन्नुमा पैसा कमाउने नेट गरेर।
के हाल्छ?
के गर्छ भरे यता गरेर के गर्छ अनि के।
जाम खाजा खानु।
हस्, हस्।
के छ दाइ? काँचो रहेछ?
हरियो रहेछ।
घामले त सक्यो आज। कसम।
यो धान चाहिँ अर्को धान हो।
तर काट्दैन हो यो?
कहाँ?
ए, पाकेको त छैन रहेछ होइन? ए, छिटै सकियो। यो डाँडो अमिलो न अमिलो छ है सन्धै।
हँ?
मार्छ यो डाँडोले त।
धान अमिलो छ? खाइस्
अघि तिर्खाले साह्रो परेको बेला खाइदिएको। अमिलो रहेछ।
ल है, ल है, खाजाको व्यवस्था हुँदैछ। नयाँ नयाँ भेराइटीहरू छ हौ। चिसो बाटो। म आउँदैछु। ए, बोतल बोतलमै खान्छौ? किन भएन?
खाजा त सही रहेछ, उता बस्नु पर्ला हौ म चाहिँ। भाउजू, यो माथि उठाइदिउँ ढोका?
त्यो खोलेको जस्तो छ त।
ल, धान त झर्दैन होला नि दाइ।
होइन, उ त्यो तल्लो। डोकोमा पनि छ।
ल, काना दाइ, ल।
अनि के दुइटा खोल्नु?
कता? यता आउनु? यता बस्छु सन्धै म। खाजा खाऊँ है सन्धै। आया। अमिलो छ। हो। अघि तिर्खा लागेको बेला खाएको थिएँ, साह्रो रहेछ।
अमिलो छ र?
पञ्चेले बोकेको चाहिँ अमिलो छ है, अरू चाहिँ थाहा छैन मलाई। खाऊ, चाखी हेर न एकपल्ट।
त्यो भएर अमिलो भएको हौ, घाममा भएर।
कोक बजाउनु पऱ्यो।
म मर्दिनँ। ए, जार खा।
जार त खाँदिनँ।
खाना।
भयो, कोक भेटेको बेला कहाँ जार खान्छ? ल, पास्ता। मलाई कहाँ यता आउने? ल, कालो।
पास्ता भन्ने चिज खानुपर्छ।
म त खासै मन पर्दैन यो।
अन्त पास्ता त खान्छु।
हो। मिठो छ कालो दाइ? मिठो छ? घामले सेक्यो कि आज त। त्यो गिदी गर्नुको लागि हालेको होला भाइले।
ए, छ।
यता आउने ल। मजा आयो कोकले। बिउभन्दा कोक मिठो हुन्छ कि खासमा, तर यता हाम्रो गाउँतिर बिउ नै हान्दो रहेछ।
कोक पास्ताको खाजा। अनि अब खेतीपाती गरेर पनि के फाइदा हुन्छ र?
अन्त
पहिला हामीलाई भोटेको भोट मकै भोटमा खेती गर्थ्यौँ भने फाइदा हुन्थ्यो।
कति 200 400 कोक दुईवटा कोक यो कति होला यो? 200 500 खर्च हुँदो रहेछ खाजामै।
अलिकति हो। अनि फेरि अब उठाउँदा, अनि फेरि मुठा कस्दा, फेरि रोप्दा, गोड्दा।
दिउँसोको 2 बज्यो, भर्खर धान काटिसकियो हामीले र यहाँ शीतल ताप्दै गरेको हामी दाजुभाइ पसिनाले पुरुक्क बनायो। गाह्रो छ है धान काट्नु, घाममा त मरिने रहेछ। पहाड चाहिँ शीतल हुन्छ र मजै हुन्छ।
जाडो हुन्छ थियो।
यताहरू यता छ, सकेर हिँड्यो। कसले हिँड्नुभएको? अमिलो छ त दा
गुलियो भए पनि म खाँदिनँ।
आम्मामा, अघि झन्डै मरेँ म, तिर्खाले हुरुक्क भएको बेला खाएको थिएँ। भोलि जेठा दाइ र काइँला दाइको भोलि बिहान धान।
हेलो, सकियो है, सकियो। 18 मुरीको धान सकियो।
सकियो सकियो 18 मुरी
18 मुरी हुन्छ। यहाँ अलिकति चाहिँ रह्यो।
भोलि।
या अब यो चाहिँ नयाँ धान हो, भतुवा धान, राम्रो पाकेको छैन, त्यही भएर रहेको छ।
पाकेको छैन र मजाले होइन। भोलि यी हाम्रो दाइको फेरि,
अब हप्ता 10 दिनमा चाहिँ काट्नु पर्ला।
उहाँ चाहिँ हाम्रो गाउँको एडिक सन्जय दाइ।
गोर्खा रेजिमेन्ट।
जिउ लाग्दैन।
युरिया मल
यो नेपाल
धन्न सुँगिन अरे।
खरेको त दामी रहेछ हौ यो है।
पालेको होला।
अब त काट्दा पनि हुन्छ,
यो चाहिँ खरेटो।
तर अलिक छिप्पिएकै राम्रो हुन्छ। धान चाहिँ झरेपछि काम दिँदैन है। मेरो चाहिँ झरेन हौ, तल साह्रो गर्न आएको थियो। कुन पार्ने
बाटो
कस्तो हुन्छ होला भनेर त।
त्यो टाउको दुखो घामले त।
चौधमा अलिअलि ढल
भोलि बिहान काट्ने अरे यो
भोलि बिहान
अन्त त्यो भोलि बिहान काट्ने।
एकैछिनमा बिहान त
अब बेलुका खोला नलिपी भएको छैन त दोबार ओसार्नु पर्ने,
मजाले पर्छ।
दोबार ओसारिदिने अनि भोलि दुईजना हिँड्नु बिहान काइँलालाई फेरि
मेरो भाइले चाहिँ यो कोदो उठाएन, मान्छेले त्यो भएर ढुट्टो पारे,
भाइ पहिले जस्तो यसपालि छैन रहेछ।
गफ मात्रै हानि हुन्छ।
पहिले त
यो कोदो चाहिँ मजाले उठाएर राखेको भए
कोदो ढल्यो अरे, कुल्चिएर खतमै बनाएछन्।
टन्नै छ।
खतम पाऱ्यो नि त फुल।
ल भन, रुबिन कान्छा आउँदैन अरे, सुँगुर राखिदिएको छ आइज भन्नु नि।
रुबी
यो चाहिँ भाउजूले मासु के भन्छ, मैले मासु पकाएँ।
आउँदैन,
यो के अगाडि पाक्ने मगुले कोदो
म बुलेको नि कस्तो यो
मगुले अनि के पालेको कि नङको त हो,
मिठो हुँदैन भन्छ होइन।
नङको त बेइज्जत गर्ने है यसले युरिया मल पनि खिच्ने है।
गोरुको जुरो अरे कान्लाले आफू मरेर गोरुलाई बचाएको छ। राम्रो छ है गोरु, यसपालि खतरा जुत्छ होला, तर सिङ खुस्किन्छ यसको।
गाईहरू हेरेर हुलुक्क हुन्छ हो गाठे। काम जानु।